आजको इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द नमस्कार। सबैभन्दा अगाडि नेपालीहरूको राष्ट्रिय पर्व छठको पनि शुभकामना छ। यो चाडपर्वको मौसम पनि छ, तिहार लगत्तै छठको अहिले तयारी भइरहेको छ। छठको आज दोस्रो दिन पनि हो र नेपालीहरूको राष्ट्रिय पर्व छठ यति बेला तराई, मधेस, पहाड, हिमाल सबैतिर एउटा साझा पर्वको रूपमा पनि यो पर्वलाई मनाउन थालिएको छ र नेपालीहरूको राष्ट्रिय पर्व छठलाई लोक आस्थाको महापर्व पनि भन्ने गरिन्छ। विशेष गरेर सूर्यको आराधना र उपासना गरिने यो पर्वमा पवित्रताको विशेष महत्त्व छ। यसको धार्मिक, सामाजिक, पौराणिक महत्त्व र आस्थाहरू पनि जोडिएको छ र सूर्यको उपासना गरिने यो पर्वमा परिवारका ज्येष्ठ नागरिकहरूले विशेष नेतृत्व गरेको पाइन्छ। त्यसमा नि महिला वृन्दले अझ बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। छठ पर्वको विशेष यो महत्त्व सामाजिक, धार्मिक, यो पौराणिक विषयवस्तुहरूमा नै आज छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा वास्तवमा आज नेपाली मिडियाहरू अथवा सञ्चार माध्यमले चाडपर्व संस्कृतिहरूलाई कसरी प्राथमिकता दिइरहेका छन् र सञ्चार माध्यमले चाडपर्वको विकासमा निर्वाह गरेको भूमिकाको बारेमा पनि चर्चा गर्नेछौँ। हाम्रो संस्कृतिमा मिडियाको आफ्नै खालको योगदान र भूमिका रहेको छ। यसै विषयमा मिडियाकर्मी हुनुहुन्छ आज हामीसँग राष्ट्रिय समाचार समिति राससका वरिष्ठ सञ्चारकर्मी शीतलप्रसाद महतो। यहाँलाई शुभकामना छ।
नमस्कार।
तपाईँले आज यो छठ पर्वकै अवसरमा छठ श्रद्धा, पवित्रता र प्रकृतिप्रतिको आस्था भनेर न्यूज 24 दैनिकमा विचार पृष्ठमा यहाँले आफ्नो आर्टिकल पनि लेख्नु भएको रहेछ।
हजुर
यो मैले सरसर्ती हेर्ने मौका पनि पाएँ र तपाईँलाई छठको शुभकामना सँगसँगै छठको यो धार्मिक, सामाजिक, पौराणिक विषयवस्तुहरू जाउँछ।
हजुर हजुर। सर्वप्रथम यो लोक आस्थाको महापर्व छठमा न्यूज 24 का सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। छठ पर्व अत्यन्त निष्ठापूर्वक श्रद्धा र भक्तिका साथ मनाइने महापर्व हो। यो विगतमा हामी तराईमा मात्रै सीमित यो पर्व अहिले राष्ट्रियकरण हुँदै अन्तर्राष्ट्रियकरण समेत भइसकेको छ। यो पर्वमा घरका मूली महिला नेतृत्वमा यो 4 दिनसम्म यो छठ पर्व मनाइन्छ र त्यसमा शुद्धतालाई, विशेष गरी शुद्धतालाई विशेष ध्यान दिएको हुन्छ। पहिलो दिन हिजो हामीले नहानखान गर्यौँ, त्यहाँ महिलाहरूले नहानखान गरे अत्यन्त पवित्र भएर माछ, मरुवा भनेको कोदो यिनीहरूलाई हामीले परित्याग गरेर ती महिलाले अत्यन्त चोखो भएर हिजो चाहिँ त्यो नहानखान पनि भयो। र आज साँझ खर्ना, जसलाई हामी खर्ना भन्छौँ, भनेको पापको क्षय, खर्ना मिन्स भएको भने पापको क्षय, र त्यो आज साँझ कुल देवताको पूजामा दिनभरि, आज दिनभरि त्यो व्रती महिलाले निराहार बसेर पानी समेत नखाइकन निराहार बसेर तपाईँको साँझ कुलदेवताको स्थानमा पूजा गरेर साँझ चाहिँ पायस खिर चढाउने, चन्द्रमालाई खिर चढाउने र ती प्रसाद ग्रहण गर्ने व्रती महिलासहित घरका सबैले ती प्रसाद ग्रहण गर्ने र आजदेखि भोलि र पर्सि मात्र ती महिलाले तपाईँको व्रत तोड्नेछन्, यानि कि यो 2 दिनसम्म निराहार बसेर व्रत गर्नेछन् छठमा। र यो छठको महानता भनेको अत्यन्त निष्ठापूर्वक मैले भने जसरी यो पर्वमा केही जुठो हुनु हुँदैन, त्यो सुरुदेखि नै तपाईँको यो प्रसाद बनाउने बेलादेखि फलफुल खरिद गर्ने बेलादेखि नै यसमा विशेष ध्यान दिइन्छ र यसको तयारी तपाईँको करिब करिब 1 महिना अगाडिदेखि गरिन्छ। तर तिहारपछि यसको लगत्तै यो पर्व हुनाले विशेष तयारी तिहारपछि हुन्छ भन्ने मलाई लाग्छ।
यो तिहारपछि छठको तयारी हुन्छ, व्यवस्थापन हुन्छ होइन?
हुन्छ।
जस्तो तपाईँले यहाँ पत्रिकामा लेख्नु भएको छ न्यूज 24 दैनिक पत्रिकामा, श्रद्धा, भक्ति र तराईको साझा संस्कृतिको प्रतिबिम्बको पहिचानको रूपमा मानिएको छठ पर्व धार्मिक परम्परा अनुसार मनाइँदैछ। यो अघि भन्नुभयो नि, सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्न तराईवासीहरूले महान चाडपर्व छठ मनाउने गर्छन् भनेर।
सानो हजुर हजुर।
यो के एक आपसमा सद्भाव, साटासाट, भाइचारा होइन, नदी किनारीमा गएर अथवा तलाउमा गएर नुहाउने, विभिन्न घाटहरू बनाउने गरिन्छ नि, एकदम रमाइलो खालको हुन्छ होइन।
यो सद्भाव, यसलाई
दीपावली गर्ने, त्यहाँ गएर विशेष रूपमा अझ पवित्र भएर पूजा आराधना गर्ने
यो मैले सद्भाव भनेको यो सद्भाव अत्यन्त हो र यो समावेशी पर्व पनि हो एक हिसाबले। तपाईँ एउटै घाटमा, एउटै जलाशयमा, एउटै घाटमा तपाईँको यहाँ दलित, जनजाति, मुस्लिम र अहिले पछिल्लो समय त तपाईँको पहाडी समुदायका पनि यसमा चाहिँ उपस्थित यो पर्व मनाउनमा लाग्यो। तपाईँ वीरगन्जतिर जानुभयो भने त्यहाँ नेवार समुदायका धेरै महिला पुरुषहरूले घर घरबाट चाहिँ छठ घाटसम्म जाने र पूजा गर्ने चलन छ।
होइन। काठमाडौँ उपत्यका पनि मनाउन थालिएको छ, धुमधाम साथ मनाइन्छ यहाँ पनि।
अनि काठमाडौँ हजुर पछिल्लो समय मैले त्यही भने सुरुमै भने मैले किन यो राष्ट्रियकरण भयो, पछिल्लो समय तराईमा मात्रै मनाउँदा आएको छठ पर्व अहिले तपाईँ काठमाडौँ, पोखरा, सुर्खेत जहाँ जानुहोस् यो पर्व जहाँ जहाँ मैथिल र भोजपुरी भाषीहरू पुगे, विभिन्न व्यवसाय पढ्दाखेरि या विभिन्न व्यवसाय गर्ने क्रममा त्यहाँ पुगे, त्यहाँ विभिन्न ठाउँमा नेपालमा मात्रै होइन अहिले अमेरिकामा पनि जहाँ मैथिली र भोजपुरी समुदायका भाषाभाषीका व्यक्तिहरू छन् त्यहाँ पनि आज चाहिँ छठ पर्व मनाइरहेका छन्। त्यसैले मैले यो अन्तर्राष्ट्रियकरण भइसकेको पर्व हो र यसमा विशेष गरी जलाशयमै गएर मनाउने चलन छ। अब त्यो जलाशयमै पुग्नुपर्ने खोला, नाला, नदी जहाँ हुन्छ पोखरी, त्यसलाई सरसफाइ गरेर अत्यन्त निष्ठाका साथ त्यहाँ पछिल्लो समय अलिकति त्यसलाई झिलिमिली पार्ने, हामी तिहार जस्तै त्यो घाटलाई सुन्दर बनाउने चलन बढ्दै गएको छ। अलिकति आडम्बर त्यसमा देखिएको हो, अलिकति बढी खर्च भयो कि भन्ने चिन्ता पनि हो। जुन परम्परागत रूपमा हामी मनाउँदै आएको अलि पछिल्लो समय अलिकति खर्चिलो बढ्दै गएको हो, किनभने हामी सजी सजाउमा अलिकति बढी ध्यान दिन थाल्यौँ।
अलिक खर्चिलो भड्किलो पनि बन्दै गएको हो
तर हाम्रो परम्परागत रूपमा हेर्नुभयो पौराणिक रूपमा त्यही प्राकृतिकबाट आएका केराका थम गाडेर तपाईँको त्यहाँ बनाउने चलन थियो, घाट बनाउने चलन थियो। अहिले हामी बत्तीका विभिन्न यो प्रविधिले ल्याएको विभिन्न किसिमका बत्ती सजाएर अलिक घाटलाई झकी झकाइ पराएर अनि हामीले त्यहाँ बस्यौँ। किनभने धेरै ठाउँमा तपाईँको त्यो बिहान गएपछि रातभरि त्यहीँ बस्ने, रातभरि त्यहीँ बस्ने र भोलिपल्ट मात्रै घाटबाट आउने र त्यहाँ बसेर गीत गाउने, त्यहाँ बसेर छठी माताको भक्तिमय गीत तपाईँको अहिले हेर्नुभयो भने तराईमा घर घरमा अहिले छठीकै गीतले पुरै गाउँ सहर भक्तिमय भएको छ। चाहे पूजाको परिकार बनाउन होस्, चाहे ठकुवा यो प्रसाद बनाउने बेला होस् या घाटसम्म जाने बेला होस्, हरेक बेला त्यहाँका छुट्टा छुट्टै गीतहरू छन्। चाहे तपाईँको परिकार तयार गर्दा, फलफुल किन्दा, त्यो अहिले हेर्नुभयो भने तराईतिर तपाईँ प्रवेश गर्नुभयो, मधेसतिर जानुभयो भने हरेक घरमा छठी माताको गीतले शोभिएको हुन्छ। चोकचोकमा तपाईँको म्याक लागेर छठी माताको गीत गाइरहेका हुन्छन्।
निश्चित रूपमा। अघि तपाईँले छठ चाहिँ यो छठी माताको व्रत चाहिँ एउटा समावेशी बन्दै गयो, जहाँ मुस्लिम दाजुभाइ दिदीबहिनीहरू पनि होइन, विभिन्न खालको जात जाति धर्म संस्कृतिहरूको एउटा चाहिँ भनौँ न एउटा एकताको मिलनको केन्द्र पनि बन्दैछ भन्नुभयो। कसरी भन्नुभएको? तपाईँ त आफै पनि एउटा मिडियाकर्मी, सञ्चारकर्मी हुनुहुन्छ।
यो होइन, यो के हो भने अब छठ पर्व मैले समावेशी के अर्थमा भने भने एउटै घाटमा पहिला हामीले छुवाछुतको कुरा गर्थ्यौँ धेरै पहिला, तर चाहिँ छठ पर्वमा सुरुदेखि नै एउटै पोखरीको तलाउमा तपाईँको विभिन्न जात जाति धर्म सम्प्रदाय, यदि डोम समुदाय हाम्रो तराईतिर डोम समुदायलाई छुवाछुत भन्छ भने ती समुदायका व्यक्ति पनि त्यही घाटमा त्यही पोखरीमा सँगै तपाईँको सबैजना एकैचोटि बसेर एकै ठाउँमा घाट बनाएर एउटै भगवतीलाई पूजा गर्ने, आराधना गर्ने र यो एउटा बडा यो सङ्गमको, यो सबै जात जातिको सङ्गमको अनुपम साझा पर्व बनिसकेको छ।
भनेपछि छठ सबै समुदायको साझा पर्व बन्दैछ।
यो
त्यहाँ अब जस्तो कुनै खालको विभेदहरू जस्तो हुँदैन, आज हामी आजको युगमा पनि विभेदहरू गर्ने अथवा उपेक्षा गर्ने, हेप्ने प्रवृत्ति छ, त्यस्तो हुँदैन।
त्यो छठ पर्वमा यो जससँग तपाईँको शक्ति छैन, पैसा छैन, सम्पत्ति छैन, छठ पर्व मनाउनको लागि मागेर भए पनि, त्यो पैसा मागेर भए पनि छठ माताको व्रत गर्छ, आर्थिक स्रोत जुटाएर पनि छठ माताको व्रत गर्छ।
आर्थिक स्रोत जुटाएर भए पनि छठ मनाइन्छ। अझै हुनेले नसक्नेलाई पनि अलिकति सहयोग गर्ने, भने सहयोगदान दिने त्यो पनि छ।
छ छ छ एकदम त्यो आफू पनि गाउँ गाउँमा गएर तपाईँको घर घरमा गएर मागिन्छ। कतिपय पछिल्लो समय सङ्घ संस्थाहरूले पनि तपाईँको छठमा जसकोसँग कपडा लगाउने छैन भनौँ न, नयाँ कपडा, त्यो नयाँ कपडा किनिदिने, घाटसम्म पुर्याइदिने पनि अहिले बढ्दै गइरहेको छ। त्यसैले यो सामाजिक होइन र यो एउटा के हो, यो प्राकृतिकमा आधारित हो।
राम्रो कुरा हो यो।
तपाईँको हरेक प्रसाद तपाईँले हेर्नुभयो छठ पर्वमा भने प्रकृतिसँग जोडिएका छन्। मुला, गाजर हेर्नुभयो भने केला होइन, त्यहाँ विभिन्न किसिमका जुन हुन्छन् चामलका पिठोहरू, चामलका प्रसाद, ठकुवा बनाइन्छ, त्यो सबै के हो भने किसानका घरमा भएका प्रकृतिसँग जोडिएका त्यो हो। र यसले चाहिँ तपाईँको जललाई पनि, जुन पानी छ त्यसलाई पनि शुद्ध पानी राख्नु पर्दछ भन्ने एउटा मान्यता छ। पानीमा गएर नुहाउने चलन र त्यो चाहिँ फोहोर हुनु हुँदैन है। यो सबै चराचरको लागि यो पानी सफा हुनुपर्छ, सुरक्षित साथ खाने वातावरण हुनुपर्छ भन्ने यसले एउटा सन्देश पनि दिएको छ भन्ने मलाई लाग्छ। र यो पर्व वास्तवमा लोक आस्था भने मैले त्यो लोक आस्थाको एउटा महापर्व हो।
लोक आस्था भनेको सबै समुदायको, सबै जात जाति धर्म संस्कृति सम्प्रदायको पर्व हो,
सबै समुदायको यो एउटै घाटमा बसेर त्यहाँ छुवाछुत कसैले मलाई यो छोइदियो, मेरो यो प्रसाद छोइदियो, जुठो भयो भनेर होइन, त्यो पाइँदैन त्यहाँ।
त्यो भन्न पाइने छैन।
त्यो सबैको एउटै उपस्थिति हुन्छ, त्यहाँ जान सक्छ र कतिपय ठाउँमा गइरहेका पनि छन् जसले आस्था राखेको हुन्छ, निषेध गरिएको होइन, यसमा विभेद गरिएको हुँदैन।
जहाँ मुस्लिम समुदाय पनि जान सक्छन्, त्यहाँ निषेध गरिएको छैन भने विभेद पनि गरिएको छैन। निश्चित रूपमा निकै राम्रो पवित्र पर्व छठ पर्वको बारेमा यो एउटा समावेशी पर्वको रूपमा अगाडि बढ्यो भन्नुभयो। तपाईँ समाचार एजेन्सी राष्ट्रिय समाचार समिति राष्ट्रसम्म लामो समय काम गर्नुभयो, मिडियाकर्मी पनि हुनुहुन्छ।
हजुर,
यो नेपालका चाडपर्व संस्कृतिहरूलाई जगेर्ना गर्न, संरक्षण गर्न, त्यसको मौलिकता, अघि तपाईँले भड्किलो छ भन्नुभयो नि, मौलिकता, त्यसको पहिचानलाई जोगाउनलाई मिडियाको, सञ्चार माध्यमको भूमिका के हुन्छ, कस्तो हुन्छ?
अब सञ्चार माध्यमको भूमिका बडो महत्त्वपूर्ण हुन्छ। कुनै पनि देशको विकास या समृद्धिको कुरा गर्नुभयो भने जुन देशमा त्यहाँको भाषा र संस्कृति जति सबल हुन्छ, जति सुदृढ हुन्छ, त्यो देशको विकास त्यति सहज हुन्छ, त्यति अगाडि बढ्छ भन्ने छ। र पत्रकारिता क्षेत्रले एउटा त्यसलाई चाहिँ त्यो संस्कृतिलाई संरक्षण गर्ने, संस्कृतिलाई आम जनतालाई अभिरुचि पैदा गर्ने र यो संस्कृति यस्तो छ है, त्यसलाई चाहिँ शिक्षा दिने पनि काम मिडियाले गर्नुपर्छ र त्यो मिडियाले अहिलेसम्म गरिरहेछ। आज छठको तपाईँले भने यो राष्ट्रिय अन्तर्राष्ट्रियकरण हुँदै गइरहेछ, त्यसमा सञ्चारकर्मीको एउटा ठुलो भूमिका छ। त हेर्नुभयो अहिले त्यो नभइदिएको भएले 21औं शताब्दीमा मिडिया नभइदिएको एउटा गाउँमा भएका छठ काठको समाचार राष्ट्रिय लेभलमा पुग्दैन थियो होला। त्यसैले त्यसलाई संरक्षण गर्ने र यसलाई चाहिँ एउटा गरिबभन्दा गरिब, हजुर
यसका राम्रा पक्षलाई उजागर गर्नु पर्यो। यसमा कुनै समस्या छ, भड्किलो हुँदै गएको छ, महँगो हुँदै गएको छ भने त्यसका पक्षमा अथवा त्यसले भोलि हुन सक्ने विकृति विसङ्गतिको बारेमा लेख्नु पर्यो।
त्यही म भन्दैछु, त्यो हजुर हजुर त्यही म भन्दैछु। यस्तो यसका नवीनतम पक्षहरूलाई, सुधार उन्मुख पक्षहरूलाई उजागर गर्ने र परम्परागत रूपमा जुन अलिकति विकृति छन् त्यसलाई निर्मूल गर्दै त्यसलाई चाहिँ एउटा सबल संस्कृतिको रूपमा पहिचान दिलाउने काम एउटा मिडियाको हुन्छ। त्यो मिडियाकर्मी जहिले पनि त्यो अग्रगमनका पक्षमा हुन्छन् र यो संस्कृतिलाई पनि समयअनुसार अलिकति त्यसलाई परिवर्तन गर्दै अगाडि बढ्नु पर्दछ। र यो संस्कृति मनाउनको लागि आम नागरिक जोसँग थोरै सम्पत्ति छ भनौँ न, या जसले मनाउन सक्ने हैसियत राख्दैन, ती नागरिकले पनि कसरी आफ्नो धर्मप्रति, आफ्नो संस्कृतिप्रति उसले एकबद्धता जाहिर गर्न सक्दछ, त्यसलाई पनि मिडियाले अगाडि ल्याएर त्यसले काम गर्दछ भन्ने मलाई लाग्छ।
निश्चय रूपमा धेरै महत्त्वपूर्ण विषय राख्नुभयो। अब छठलाई अझ बढी एउटा सभ्य मर्यादित बनाउँदै लिएर जाने, यसलाई विश्वका जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू आज ठुलो सङ्ख्यामा विदेशमा रहेको अवस्था छ, खाडी Malaysia, Japan, Korea, Australia, Europe, America, होइन, विश्वका हरेक कुनाहरूमा ती देशमा पुगेका नेपालीहरूले कसरी मनाइरहेका छन्? तपाईँहरूले त्यसको रिपोर्टिङ गर्नुभएको छ, न्युज लेख्नु भएको छ,
हेर्नुहोस्, विदेशमा तपाईँका गएका त्यहाँ तलाउ नजिकमा छ भने नजिकमै तलाउमा मनाउने गरिन्छ। गएर त्यहाँ घरका दुई चारजना पाँचजना आफ्नो छिमेकसँग मिलेर जहाँ जे छ त्यो भएन भने त्यहाँ धेरैजसो अमेरिकामा जानुभयो भने अधिकांशको घरमा स्विमिङ पुल छ। अब त्यसलाई सफा गरेर त्यहाँ साइडमै त्यो राखेर तपाईँको त्यहाँ मनाउँछ।
एउटा आस्थाको रूपमा मनाउनु पर्यो। र जहाँ जहाँ नेपाली पुग्नु भएको छ त्यहाँ नेपालीहरू बिचको एकता पनि हुने।
आस्थाले गर्दा हो जहाँ जहाँ नेपालीहरू र विशेष गरी तपाईँको मिथिलाका भोजपुरी क्षेत्रका र अवधि क्षेत्रका नेपालीहरू जहाँ जहाँ विश्वमा पुगेका छन् त्यहाँ त्यहाँ त्यही आफ्नो ती धर्महरू मनाएर त्यो संस्कृतिलाई जगेर्ना गर्दै आउनु भएको छ।
यो राष्ट्रिय पर्व भएको हुनाले सबै नेपालीहरूले एक आपसमा मिलेर मनाउन सकिन्छ होइन?
हजुर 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 हजुर, यो राष्ट्रिय पर्व नै हो।
आफ्नो आफ्नो विचार आस्था फरक होला, तर एउटा पर्वले त हामी नेपालीलाई जोड्छ नि, एकता बनाउँछ, एक बनाउँछ नि त।
जोड्छ यही। हजुर, यो यही हेर्नुभयो काठमाडौँमा अहिले महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा त्यो घाट सजाउने, सरसफाइ गर्नेदेखि लिएर अहिले लागेको छ, घाट व्यवस्थापन गरिरहनु भएछ।
घाटको व्यवस्थापन गरिरहेको छ।
हामी यही गौरी घाटमा जानुभयो भने त्यत्रो जनसमुदाय काठमाडौँमा बसेका त्यत्रो जनसमुदाय त्यहाँ जान्छन्। धेरै ठाउँमा तपाईँको निःशुल्क रूपमा प्रसाद वितरण गरिन्छ। यो धर्मप्रतिको, यो संस्कृतिप्रतिको जागरुकताले गर्दा हरेक तपाईँको त्यहाँ हेर्नुभयो भने सबै समुदायको एउटा भएकोले यो राष्ट्रिय पर्वका रूपमा अहिले उजागर भएको छ।
निश्चित रूपमा तपाईँसँग म पुनः पनि आउँछु। दर्शकवृन्द, हामी राष्ट्रिय पर्व छठको सामाजिक धार्मिक महत्त्व र पक्षहरूको बारेमा चर्चा गरिरहेका छौँ। यो राष्ट्रिय समावेशी पर्वको रूपमा अगाडि बढिरहेको छ। हामीसँग राष्ट्रिय समाचार समितिका वरिष्ठ सञ्चारकर्मी शीतलप्रसाद महतो हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी छठको विशेष धार्मिक सामाजिक यसको विविध पक्षहरूको बारेमा चर्चा गरिरहेका छौँ। वास्तवमा नेपालका विभिन्न चाडपर्व संस्कृतिहरूले हामी विभिन्न जात जाति धर्म समुदायलाई एक आपसमा एकताबद्ध मित्रताबद्ध रूपमा चाहिँ एक आपसमा एउटा यसले बाँध्ने काम गरेको छ। यसै क्रममा छठले पनि आज हामी सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा एउटा साथीभाइ बीच आत्मीयता साट्ने पर्वको रूपमा पनि विकास भएको छ। यसै क्रममा अहिले हामीसँग राष्ट्रिय समाचार समितिका वरिष्ठ सञ्चारकर्मी पत्रकार शीतलप्रसाद महतो हुनुहुन्छ, पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले वास्तवमा यो लेख्ने क्रममा आर्टिकलमा पनि लेख्नु भएको छ, छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष शास्त्र सम्बन्धी तथ्यहरू पनि त्यत्तिकै छन् भन्नुभएको छ।
हजुर, यो धार्मिक भनेको यो तपाईँको यो परापूर्वकालदेखि सर्वप्रथम महाभारत कालमा द्रौपदीले गुप्तवास भनेको एक वर्ष उनको 12 वर्ष वनवास, एक वर्ष गुप्तवास थिए।
यो भनेको के हो?
ती गुप्तवास भङ्ग नहोस् भनेर सूर्यदेवलाई आराधना गरेको छ पाण्डव सहितको, र त्यो सफल भएपछि त्यो बेलादेखि नै छठ पर्व मनाउने परिचलन रहेको भन्ने मान्यता छ। अर्को अनुसुईयाले, सती अनुसुईयाले आफ्नो पति धर्मप्रति विश्वास राख्दै उसले चाहिँ यो छठी माताको व्रत गरे। त्यसपछि पतिसँगको उसको प्रेम, पतिसँगको विश्वास, पतिसँगको त्यो ऊ भएर त्यही बेलादेखि यो मनाउँदै आएको चलन छ। र यस पर्वमा के हो भने सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने यो उदाउँदो सूर्यलाई पनि अर्घ दिन्छ भने अस्ताउँदो सूर्यलाई पनि अर्घ दिएर मनाइन्छ। विश्वका धेरै पर्वमा भन्यो भने तपाईँले विशेष किसिमले सूर्यको आराधना त गरिन्छ पहिला पनि, उदाउँदो सूर्यलाई परापूर्वकालदेखि ऋषिमुनिहरूले पनि तपाईँले हेर्नुभयो त्यो गरिरहेको छन् होइन, किनभने त्यो सूर्यबाट ऊर्जा प्राप्त हुन्छ र यो ऊर्जा धेरै रोगबाट मुक्त हुनको लागि प्राकृतिक चिकित्सक प्रणालीमा जानुभयो भने सूर्यको उपचार पद्धतिहरू छन् होइन, सूर्य उपचार पद्धति। र यसले यो पर्वले के देखाउँछ भने उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई भोलि तपाईँको के छ भने साँझ अस्ताउँदो सोमबार, भोलि खर्ना हो सोमबार, अस्ताउँदो सूर्यलाई हामीले अर्पण दिन्छौँ, त्यहाँ पूजा आराधना गर्छौँ।
भनेको सोमबार
र मङ्गलबार भनेको तपाईँको उदाउँदो सूर्यलाई यो अर्घ दिएर समापन गरिन्छ। भनेको यो छठमा त्यतिकै महत्त्व रहेछ। मैले भने यो वैज्ञानिक ढङ्गले हेर्नुभयो भने त्यसले पनि तपाईँको यो सूर्य उपचार पद्धति, सूर्यको किरणबाट तपाईँ अहिले पनि प्रकृतिमा सूर्य नमस्कार भन्छ, त्यो गर्यो भने त्यसले गर्दा सूर्यबाट अहिले पनि के हुन्छ, तपाईँले अलिकति पाउनुभयो भने बिहान एकछिन तपाईँ सूर्यको प्रकाशमा बस्नु है भन्छ। चाहे जलाचर भनेको यो सम्पूर्ण विश्व मानिस मात्रै होइन, बिरुवाहरू पनि सूर्यको प्रकाशबाट जहाँ सूर्यको किरण पुगिँदैन त्यहाँ चाहिँ राम्रोसँग फस्टाउँदैन बिरुवा भन्ने छ नि त।
भने प्रकृति र सूर्यको बिचको सम्बन्ध।
सम्बन्ध यो यसरी चाहिँ तपाईँको यो पर्वले दिएको छ। सूर्यको हामी उदयमान शक्तिको लागि पनि र अस्ताउँदो सूर्यलाई पनि अस्तलगामी चलचल भन्छ त्यसलाई पनि हामीले पूजा गर्छौँ। र यो पर्व वास्तवमा जलवायु संरक्षणमा पनि त्यतिकै महत्त्वपूर्ण छ। अहिले जलवायु संरक्षणका कुराहरू, जलवायु प्रवर्धनका कुराहरू जुन आइरहेका छन् विश्वव्यापी, यो सुरुदेखि नै यो जलवायु जलचर प्रणाली भनेको या जल, जमिन र जङ्गल भनेको त्यो सबैलाई यसले संरक्षण गर्नुपर्दछ भन्ने मान्यता पनि यसले दिन्छ, यसले सन्देश पनि दिन्छ। किनभने त्यही कृषिबाट उत्पादन हुने विषयहरू नै तपाईँको यो पर्वमा सबै प्रसादका रूपमा चढाउने हुनाले एउटा गर्छ। जल शुद्ध हुनुपर्दछ, पानी शुद्ध हुनुपर्दछ भन्ने भनेको छ उहाँले। भने पानी शुद्ध भएपछि त्यहाँ के हो भने हामी पानी नभइकन हामी बाँच्न सक्दैनौँ। त्यसैले यो पर्वले वैज्ञानिक रूपमा हेर्नुभयो, संस्कृति रूपमा हेर्नुभयो, अब चिकित्सीय प्रणाली रूपमा हेर्नुभयो भने र धेरैजसो ठाउँमा के हुन्छ, कुष्ठ रोग लागेको मान्छेले पनि आफूलाई निको हुनको लागि छठी माताको व्रत गरेपछि त्यो निको हुन्छ भन्ने जनविश्वास छ। भनेको सधैँ तपाईँको सूर्यको गएर छठी माताको त्यो गर्नुभयो, प्रार्थना गर्नुभयो भने त्यो कुष्ठरोग पनि निको हुने भनेको प्रचलन जनविश्वास रहेको छ यसमा।
निश्चित रूपमा। अब छठको विषयमा विभिन्न बजारको अहिले एकदम बजारमा कृषि सामग्रीहरू, कृषि उत्पादनहरू बजारमा बिक्री वितरण भइरहेको छ, जसमा मिडियाले पनि विभिन्न पक्षहरू देखाइरहेको छ। यी चाडपर्व संस्कृतिको प्रवर्धन गर्नको लागि, यसको बजारीकरण गर्नको लागि पनि उत्तिकै महत्त्व छ नि त।
हजुर, अब मैले भने यो आर्थिक पाटो पनि, आर्थिक सबलीकरणमा पनि यसले ठुलो महत्त्व दिएको हुन्छ।
यसको आर्थिक पाटो
अब तपाईँले यो पर्वमा हेर्नुभयो, यो ढाकी, छिट्टी, नाङ्लो, कोनिया भन्छ त्यहाँ, यी सबै बाँसबाट निर्मित सामानहरू मात्रै चढाउनुपर्छ भन्ने मान्यता छ। र बाँसको त्यो सामान पनि के हो भने तराईतिर तपाईँको डोम जाति, जो तल्लो जाति हामी भन्छौँ, त्यो जातिलाई, त्यो त शब्द हामीले मिडियाकर्मीले बोल्नु हुँदैन तल्लो, तर पिछडिएको जाति, त्यसलाई चाहिँ तपाईँले यसले उसले बनाएका सामानहरू, मैले भन्दैछु, हो, उसले बनाएका सामानहरूबाट नै तपाईँको पूजा हुन्छ भनेको यसले कति समावेशी पर्व हो।
भनेपछि यो सबै पक्षहरूले बनाएका वस्तु बिक्री वितरण हुन्छ
उसले बनाएका सामानहरू बजारबाट खरिदेर तपाईँको एउटा परिवारले, त्यो बनाउने परिवारले यो छठको बेलामा मात्रै 25,000 देखि 30,000 को सामान बेच्दो रहेछ त्यहाँ। भनेको उसको आर्थिक सबलीकरण भए, बजार चलायमान भयो र त्यसले भने के हो भने आर्थिक कारोबार पनि बढ्ने भयो। त्यसले गर्दा यसले चाहिँ एउटा के सन्देश दियो भने कृषिमै आधारित पर्व भएको हुनाले कृषि हुन्छ, त्यसमा चढाउने तपाईँको अब मुला, गाजर, केरा, सुन्तला भनौँ न, स्याउ, फलफुल जति छन् यो कृषिबाटै, शकरकन्द, यो सबै कृषिबाट आएको हुनाले र त्यो चामलको भुसुवा बनाइन्छ, ठकुवा बनाइन्छ, विभिन्न प्रकारका खजुरी बनाइन्छ, विभिन्न प्रकारका प्रसाद बनाइन्छ, ती सबै कृषि क्रमबाटै आएका उत्पादन भएको हुनाले
अनि कृषि सामग्रीहरू पनि बिक्री हुन्छ, जस्तो अब फलफुल, त्यसले कृषकहरूको जीवनलाई, आर्थिक पक्षलाई सबल बनाउँछ।
सबल बनाउने छ भने। फेरि त्यति मात्र होइन, तपाईँको हेर्नुभयो भने धेरै ठाउँमा नदीमा तपाईँको जलाशयमा विभिन्न मिडिया, विभिन्न मान्छेहरू त्यो हेर्न आउँछ, त्यहाँ हजारौँको सङ्ख्यामा हुन्छ त्यो छठ पूजाको लागि।
अब यसलाई जुन चाहिँ तपाईँलाई अब राज्यले भनौँ न, अब तपाईँले म त अब हामी सञ्चारकर्मी पनि भयौँ, यसको प्रचार प्रसारको लागि होइन, यसका विविध पक्षको लागि, जस्तो अहिले स्थानीय पालिकाहरू छन्, प्रदेश सरकार छ, राज्यले यसलाई कति प्रवर्धन गर्न कसरी काम गरिरहेको छ, यसलाई एउटा राष्ट्रिय पर्वको रूपमा विकास गर्न कसरी कामहरू भइरहेको छ, के छ?
राज्यले पछिल्लो समय ध्यान दिएको हो, नदिएको पनि होइन। विगतभन्दा हेर्नुभयो भने त्यो दिन अहिले एक दिन बिदा दिएको छ भने मध्य प्रदेशमा 2 दिन बिदा भएको छ। र त्यसले मात्रै होइन, विभिन्न ठाउँमा जसरी अहिले पनि भने काठमाडौँ महानगरपालिकाले जलाशय व्यवस्थित गर्नमा त्यहाँ त तपाईँको अलिकति त समय त दिएछ, त्यस्तै विभिन्न पालिकाका अहिले तपाईँको सफा गर्नमा, घाट सजाउनमा सहयोग गरिरहेका छन्। र यसलाई चाहिँ अझ चाहिँ कसरी एउटा व्यवस्थित सधैँ त्यहाँ गर्ने, व्यवस्थित पूजापाठ गर्ने, जलाशयहरूलाई सफायुक्त गर्ने, त्यो आज मात्रै होइन, त्यो छठको लागि मात्रै होइन, त्यो सधैँका लागि यो जलाशयहरू सफा गर्नुपर्ने
ती पक्षलाई सधैँ एउटा चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने तराई मधेसको पर्यटन क्षेत्र पनि प्रवर्धन हुन्छ नि त।
गर्न सक्यो भने हुन्छ, निश्चय पनि हुन्छ,
त्यसमा त्यहाँको स्थानीय पालिकाले ध्यान दिनु पर्यो। यो छठ पर्वमा मात्रै अथवा भनौँ न सिँगार पोटार गर्ने, पछि व्यवस्था गर्ने पनि प्रवृत्ति छ नि त।
दिनुपर्ने छ। त्यही मैले भन्दैछु,
यहाँहरूले जस्तो मिडियाले पनि त्यो कुरा उठाउनु पर्यो, आवाज उठाउनु पर्यो होइन।
मैले अघि त्यही भने, यो सधैँका लागि पर्यटन प्रवर्धन मात्रै भयो, जलाशयलाई सफा हजुर लागि पनि र सफायुक्त जलाशय निर्माणका लागि त्यहाँ जुन छ नि यसले फोहोर हुन्छ, छठको दिन मात्रै सफा गर्यो त्यो भएन, त्यो सधैँ त्यो सफा राख्नु पर्दछ।
यसलाई पर्यटन प्रवर्धनको लागि, धार्मिक पर्यटन प्रवर्धनको लागि, सांस्कृतिक प्रवर्धनको लागि यसमा सबैतिरको पालिकाहरू त्यो जिम्मेवार भएको देखिएन। जस्तो यसलाई व्यवस्थित गर्नलाई, हाम्रो घाटहरूलाई व्यवस्थित गर्न लागि अघि तपाईँले जलवायुको कुरा गर्नुभयो होइन, यो डुबानमा पर्ने गर्छ, विपदमा बाढीमा पर्ने गर्छ, छ त समस्या।
होइन अब हजुर छ
त्यसलाई प्रवर्धन गर्न, व्यवस्थित गर्न त राज्यको काम हो नि त, अथवा पालिकाहरूको काम हो नि त, अथवा नगरपालिकाहरूको काम हो, स्थानीय सरकारको काम हो, खोइ त काम भएको।
राज्यको होइन, त्यही त भन्दैछु, पहिला भन्दा अलिअलि काम भएको छ। अहिले विभिन्न नगरपालिकामा गरेका छ, तपाईँको जनकपुर जानुभयो, वीरगञ्ज जानुभयो, राजविराज जानुभयो, विराटनगर जानुभयो, केही तर चाहिँ जुन प्रकारले काम हुनुपर्ने हो, जुन प्रकारको राज्यको लगानी हुनुपर्ने हो, जुन स्थानीय सरकारको लगानी हुनुपर्ने त्यो हुन सके
त्यहाँ चाहिँ ठुलो जनसङ्ख्या जोडिएको नेपालीको राष्ट्रिय पर्व जहाँ चाहिँ सकेन, त्यसको प्रचार प्रसार प्रवर्धन हुन सकेन होइन, त्यस क्षेत्रको विकासमा ध्यान पुगेन, एउटा सांस्कृतिक पर्व पनि हो नि त।
हजुर त्यो अनुसारको लगानी हुन सकेको छैन। हजुर त्यो गर्नुपर्ने र पछिल्लो समय ती आवाजहरू उठ्दै गइरहेका छन् र मलाई लाग्छ
अब मिडियाले यसलाई कसरी उठाउन सकिन्छ, यसो छठलाई अझ बढी र व्यापकता बनाउनलाई प्रचार प्रसार गर्न के गर्न सकिन्छ?
होइन मिडियाले यसको सबल पक्षहरूलाई, जसरी मैले भने समावेशी पर्व हो, यसको बजारीकरणको समस्या होला कतिपय ठाउँमा, आर्थिक पाटोला बजारीकरणको समस्या होला, के घाटसम्म पुग्नु पर्यो होइन कि त्यो बजारसम्म पुर्याउनु पर्यो, त्यो सामानहरूलाई त्यो बजारीकरण गरिदिनु पर्यो, प्रचार प्रसार गरिदिनु पर्यो।
आर्थिक पाटो होला, बजारीकरण होला, के कृषकले उत्पादन गरेका ती वस्तुहरू त्यो घाटसम्म पुग्नु पर्यो।
त्यहाँ यस्ता प्रकारका सामानहरू एकै ठाउँमा पाउने जुन छ त्यो बजार त्यो ठाउँमा गयो भने सबै सामानहरू एकै ठाउँमा पाइन्छ, यसले गर्दा चाहिँ अलि सहज हुन्छ। ती सामानहरूको लागि चाहिँ प्रवर्धन गर्ने काम मिडियाको पनि हो र यसमा मिडिया निरन्तर रूपमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
यसमा मास मिडिया होला, सोसल मिडियाहरू हुन सक्छन्,
मिडिया त विभिन्न अहिले छ नि त, अब तपाईँको इलेक्ट्रोनिक मिडिया छन्, प्रिन्ट मिडिया छन्, होइन अहिले अनलाइन मिडियाहरू छन्, ती सबै मिडियाले यसमा चाहिँ अलि प्रवर्धनको रूपमा काम गरिदियो भने मलाई लाग्छ यसले यो पर्व अझ बढी व्यवस्थित, अझ बढी प्रभावकारी, अझ बढी पारदर्शीका रूपमा अगाडि आउँछ र अझ सबल हुन्छ र पर्व सबल भयो, संस्कृति सबल भयो, अन्ततः राष्ट्र नै उन्नत किसिमले, राष्ट्र उर्वर किसिमले अगाडि आउँछ भन्ने मलाई लाग्छ,
यसले एउटा भनौँ समुन्नति विकासमा सहयोग पुग्छ।
सहयोग पुग्छ। हजुर
आर्थिक यहाँले जुन महत्त्वपूर्ण कुरा गर्नुभयो, छठसँग जोडिएको सामाजिक, धार्मिक र आर्थिक पाटो पक्षहरू छन्, जहाँ किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका कृषि सामग्रीले बजार प्राप्त गरोस्, पालिकाहरू स्थानीय तहले त्यहाँ काम गरून्, त्यसको व्यवस्थापनमा एक दुई दिन, दुई दिन मात्रै गरेर भएन, त्यसलाई धार्मिक पर्यटनको रूपमा विकास गर्नको लागि तपाईँले आवाज उठाउनुहुन्छ पक्कै पनि होइन।
हजुर हजुर हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
होइन अब यो छठलाई महापर्व, लोकआस्थाका महापर्व छठको लागि म तपाईँको मिडिया मार्फत सम्पूर्ण नागरिकलाई शुभकामना दिन चाहन्छु र छठी माताले हामी हजुर
राज्यले अथवा सम्बन्धित निकायहरूले, तपाईँहरूको पालिकाहरूले पनि काम गरून्।
काम गरून् होइन, सबैले यसलाई चाहिँ एउटा सबल पर्वका रूपमा बनाउनमा सबैको भूमिका अपेक्षाकृत राम्रो होस् र यो सबैप्रति मैले यो आज छठ पर्वका उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र जो जहाँ बसे पनि हामी नेपाली सबैको बिचमा एकता सद्भाव कायम होस् र हामी सबै राष्ट्र निर्माणमा हामी सबैको भूमिका एउटा सबल रूपमा अगाडि आओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। निश्चित रूपमा तपाईँले भनेकै शब्द सापेट लिएर हामी नेपाली विश्वको जुन कुनामा जहाँ रहे पनि, भूगोलमा जहाँ रहे पनि, तराई मधेस पहाड हिमाल जहाँ रहे पनि यो चाडपर्व सबैले एक आपसमा मिलेर मनाउँ, सद्भाव साटासाट गरौँ भन्नुभयो। निश्चित रूपमा वरिष्ठ सञ्चारकर्मी पत्रकार, राष्ट्रिय समाचार समितिका पत्रकार शीतलप्रसाद महतोको सँग आज हामी छठ पर्वको सामाजिक, धार्मिक र आर्थिक पक्ष र स्थानीय पालिकाहरूले गर्नुपर्ने, राज्य सरकारले, केन्द्रीय सरकारले गर्नुपर्ने यसको छठको प्रवर्धनका बारेमा पनि कुराकानी गऱ्यौँ। छठी माताको आशीर्वाद शुभकामना सबैमा लागोस्, यही हाम्रो पनि शुभकामना छ। र आजको लागि यहाँको महत्त्वपूर्ण समयको लागि पनि विशेष चाहिँ आभारी छौँ र छठ पर्वको शुभकामना राख्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।